दलीय प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्रको यो जुन छ नि शब्दावली र प्रयोग, यो प्रयोग चाहिँ हामी अझ बढी गरेर चुनावी प्रतिस्पर्धामा यसलाई बढी एक्सर्साइज गरेका छौँ। गाउँ समाजमा हरेक साना साना समूहमा पनि प्रतिस्पर्धाको एउटा संस्कार विकास भएको छ, चुनावी प्रतिस्पर्धाको विकास। यसले गर्दाखेरि पनि समस्या ल्यायो भन्ने विश्लेषण पनि छ नि, यो चाहिँ कस्तो
हो? अब हामीले निर्वाचनहरू हरेक निकायहरूमा हरेक तह तब्कामा निर्वाचनबाट त्यसका सञ्चालकहरूले एउटा वैधता र एउटा चाहिँ आधिकारिकता लिनुपर्छ भन्ने एउटा आधुनिक लोकतन्त्रको मान्यता हो, होइन? अब हामीले निर्वाचन नै किन गर्छौँ? अब नेपालमा शासन सत्ता राज्य यसरी अगाडि बढिराखेको देखिन्छ कि कहिलेकाहीँ तपाईँको सत्ता कायम नहुने हो भने निर्वाचन पनि नगर्ने, होइन? त्यसैले त्यो निर्वाचनलाई तपाईँले जो सहवरण गर्ने प्रक्रियालाई नै सहवरण गर्ने, कोअप्टेसन गर्ने प्रक्रिया छ। हामी सत्ताका कुरा गर्दाखेरि, पावरको कुरा गर्दा पावर ब्रोकर भन्छौँ नि, कोही कोही पावर ब्रोकर असाध्यै पावरफुल हुन्छन् कि। नेपालमा दलहरूको बिचमा अहिले दल ब्रोकरहरू आछन्, यति पावरफुल छन्, होइन? हेर्नु न, सँगै के के का खाना खुवाएर सँगै बसाएपछि के के भएको छ भनेपछि दल सुध्रिन खोज्यो भने पनि यी ब्रोकरहरू रहेसम्म दल सुध्रेला जस्तो देखिन्न के।